वज्रगुरु महालक्ष्मी जेभीले 2076 मङ्सिरमा ठेक्का सम्झौता गरी निर्माण थालेको पश्चिम नवलपरासीको हुलाकी सडक खण्ड अन्तर्गत बर्दघाट नगरपालिकाको नारायण चोकदेखि धार्मिक स्थल त्रिवेणीसम्म जोड्ने अलपत्र सडकको पुनर्निर्माण सुरु भएको छ। 2079 मङ्सिरसम्म निर्माण सक्नुपर्ने 16 किलोमिटर उक्त सडक पछिल्लो 4 वर्ष त कुनै पनि काम भएको थिएन। स्थानीय र संघ, प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिको दबावपछि भैरहवाका ठेकेदार चन्द्रमणि अधिकारीले वज्रगुरुकै कम्पनीसँग आन्तरिक सहमति गरी सडक निर्माण सुरु गरेका छन्। अहिले सडक पुनर्निर्माण कार्य धमाधम भइरहेको छ।
यो बाटोसित एकदमै लगाव राख्ने हाम्रो सङ्घीय सांसद विनोद चौधरीजीले मलाई पटक पटक फोन गरेर तपाईँको यो मेटेरियलको यो पैसा निकाल्ने काम मैले गर्ने भएँ, लौ न रामुजी यो बाटो बनाउनु पर्यो र त्यहाँका जनताले दुःख पाए भनेको हुँदा।
हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय कपिलवस्तुका अनुसार सुरुमा कोरोना महामारी, त्यसपछि आर्थिक मन्दी लगायतका कारण देखाउँदै ठेकेदारले काममा विलम्ब गरेका थिए। अझ ठेकेदार कम्पनी बैंकको कालो सूचीमा परेपछि निर्माणको काम ठप्प थियो। यसबीचमा ठेक्का तोड्ने तयारी गरिएको थियो, तर मुख्य ठेकेदारले आन्तरिक सहमति गरी त्रिवेणी रोडालाई निर्माण गर्न दिएपछि काम सुरु भएको हो। पुरानै ठेकेदार कम्पनीको फर्मबाट भुक्तानी पाउने गरी त्रिवेणीले निर्माणको काम गरेको हो। आयोजनाका अनुसार नयाँ कम्पनीले पहिलो चरणमा गोपीगञ्ज बजार क्षेत्रको 1500 मिटर सडक कालोपत्रे गरिसकेको छ। यसअघि सडक निर्माण गर्न प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले अनसन बसेर दबाव समेत दिएका थिए। वर्षौंसम्म सडक अलपत्र हुँदा दुर्घटना बढेको, व्यापार चौपट भएको र धुलोले स्थानीयको स्वास्थ्यमा समस्या आउने गरेको थियो। अहिले सडक निर्माणले गति लिन थालेपछि उत्साहित स्थानीयले अब भने काममा विलम्ब नगर्न आग्रह गरेका छन्।
यदि सङ्घीय सरकारले सक्दैन भने स्रोत सुनिश्चितता गराओस्, या त्यो पनि सक्दैन भने हामीलाई हात खडा गरोस्। हामीले यो बाटो हाम्रो जुडिक्सनभित्र जति हाम्रो क्षेत्राधिकारभित्र छ त्यति चाहिँ हामीले बनाइदिन्छौँ। समय पनि हाम्रै प्राविधिकले 4 महिनाभित्र हामीलाई कम्प्लिट गर्छौँ भनेर समयसहित नै हामीले दिएका थियौँ।
काम नलाग्ने बाटो थियो, चारैतिर भत्किएको थियो, गाडीहरू एक्सिडेन्ट हुने सम्भावना धेरै थियो। अब बनेपछि अब फराकिलो भयो, पहिलाभन्दा फराकिलो भयो, राम्रो भयो।
कति ठेकदार आउनुहुन्छ, भाग्दै जाँदै भोलि बनाउँछौँ पर्सि बनाउँछौँ, एक टिप पानी हाल्नुहुन्छ अनि छोड्नुहुन्छ जानुहुन्छ। अहिलेको ठेकदारलाई हामीले के भन्न चाहन्छौँ भने यहाँभन्दा अब बुद्धबस्ती चोकभन्दा अगाडि 8 मिटरको बाटो गएको।
58 करोड लागतमा निर्माण भइरहेको उक्त हुलाकी खण्डको चौथो पटक म्याद थप गरी 2082 चैत्र मसान्तसम्म सम्पन्न गर्नुपर्ने समयसीमा तोकिएको छ। आयोजनाका सूचना अधिकारी प्रविज्ञमणि आचार्यका अनुसार मुख्य ठेकेदार वज्रगुरुको बैंकिङ लगायतका समस्या समाधान भए आन्तरिक सहमति अनुसार काम गरिरहेको त्रिवेणी कम्पनीले समयमै निर्माण सक्नेछ। सडक खण्डको हालसम्म भौतिक प्रगति 40% छ भने वित्तीय प्रगति 38% छ। बजार क्षेत्रमा नाली सहित 11 मिटर र अन्य ठाउँमा नाली बिनै 8 मिटर फराकिलो गरी यो सडक खण्ड निर्माण भइरहेको छ। यो सडक खण्ड बर्दघाट नगरपालिका, प्रतापपुर र सुस्ता गाउँपालिका गरी 3वटा पालिकामा पर्छ। सडक बन्दा यस क्षेत्रका 1 लाख बढी स्थानीय लाभान्वित हुन्छन् भने धार्मिक तथा पर्यटकीय स्थल त्रिवेणी पुग्ने लाखौं पर्यटकलाई सहजता हुनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।